नमस्ते साथीहरू, मैले खल्पीको लागि छिप्पेको काँक्रालाई टिपेर ल्याएकी छु। मेरो इन्ग्रिडियन्ट्सहरू चाहिँ काँक्रा भइहाल्यो, यो बेसार, जिरा, धनियाँको पाउडर, तोरीको तेल, नुन, कालो जिरा र तोरीलाई भुटेर पिसेको, डल्ले खुर्सानीको धुलो मैले आफै बनाएको। काँक्रालाई चाहिँ यसरी काट्दैछु। त्यसको गुदी र बियालाई फ्याल्नुपर्छ अनि एउटै साइजमा मिलाएर काट्ने। काटिसकेपछि त्यसको बिच बिच भागमा पनि मसिनो गरेर काट्ने, मसला मजाले भित्र पसोस् भनेर। मैले चाहिँ यो दसैँको लागि खल्पीको अचार बनाएको हो। यसरी काट्ने। मैले चाहिँ काटिसकेँ अनि घाममा सुकाएको छु। कसैले चाहिँ नुनमा डुबाएर र पानी फाल्दो रहेछ, मैले चाहिँ घाममा सुकाएँ आज चाहिँ। अनि यो चाहिँ बेलुकीको टाइममा हो, उठाएर ल्याइसकेँ इन्ग्रिडियन्ट्सहरू सबै हालेर। अनि यो चाहिँ तोरीको तेललाई तताएर राखेको थिएँ अनि मजाले मोल्ने। हेर्दा कस्तो मिठो भएको छ, खाम खाम जस्तो। मजाले मोल्ने अनि सफा सिसाको बोतलमा हाल्ने, मिलाएर खाँदै खाँदै हाल्ने। हालिसकेपछि बिर्को मजाले एयर टाइट गर्ने अनि तातो ठाउँमा राख्ने, घाममा अथवा तपाईँको सिलिन्डरतिर जतै राखे पनि हुन्छ। तपाईँको यो अचार चाहिँ गर्मी ठाउँमा हो भनेदेखि 4-5 दिनमा रेडी हुन्छ, जाडो ठाउँमा हो भनेदेखि 9-10 दिन लाग्छ। मैले चाहिँ दसैँको लागि रेडी गरेको हो। सबैलाई ह्याप्पी दसैँ। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।